झापाको बिर्तामोडमा आइतबार बिहान परेको चट्याङ र अविरल वर्षाका कारण पशुचौपाया तथा भौतिक संरचनामा क्षति पुगेको छ। बिर्तामोड नगरपालिका 10 कुवापानी स्थित स्थानीय उदिम ओलीले गोठमा बाँधेर राखेका दुईवटा ब्याउने गाईको चट्याङ लागेर ज्यान गएको छ। जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता रञ्जन अवाका अनुसार चट्याङ लागेर मरेका गाईको अनुमानित मूल्य करिब 2 लाख रुपैयाँ बराबर रहेको छ। घटनामा अन्य कुनै मानवीय वा भौतिक क्षति नभएको प्रहरीले जनाएको छ। यसैबीच बिर्तामोड 1मा रहेको विकास बस्नेतको इभी चार्जिङ सेन्टरमा चट्याङका कारण आगलागी हुँदा विद्युत उपकरणमा क्षति पुगेको छ। इलाका प्रहरी कार्यालय बिर्तामोडका प्रमुख सन्तोष पाठकका अनुसार आगलागी भएको जानकारी प्राप्त हुनसाथ प्रहरी, दमकल र स्थानीयवासीको सहयोगमा करिब 25 मिनेटभित्र आगो नियन्त्रणमा लिइएको थियो। आगो अन्य घर तथा संरचनामा फैलन नपाएको प्रहरीले जनाएको छ। यता निरन्तर वर्षापछि आएको बाढीले बिर्तामोडको नयाँ बस पार्क क्षेत्र स्थित पहलमान ठाकुरको 3 तले पक्की घरको जग कटान गरी घर कोल्टिन थालेपछि परिवारलाई प्रहरीले सुरक्षित स्थानमा उद्धार गरेको छ। घरमा थप क्षति हुन नदिन आवश्यक निगरानी तथा सुरक्षा व्यवस्था मिलाइएको जनाइएको छ। प्रहरीका अनुसार चट्याङ, आगलागी र बाढीबाट प्रभावित घटनाबारे थप विवरण सङ्कलन तथा आवश्यक अनुसन्धान भइरहेको छ।